एकान्तमा कोइली गुनगुनाउँदा मन रुन्छ, एकान्तमा कोइली गुनगुनाउँदा, च्यात्यौ कि जाली रुमाल, च्यात्यौ कि जाली रुमाल। सस्तो छैन मेरो आँसु तर पनि पोखिएछ, सस्तो छैन मेरो आँसु तर पनि पोखिएछ, खोक्रो छैन मेरो मुटु तर पनि टुक्रिएछ। आँसुलाई अनायासै सुमसुम्याउँदा च्यात्यौ कि जाली रुमाल, च्यात्यौ कि जाली रुमाल। जीवनको हर मोडमा तिम्रै बाटो हेरिछ, जीवनको हर मोडमा तिम्रै बाटो हेरिछ, हर रात सपनीमा तिमीसँगै भेटिछ। सपना र विपनालाई कल्पनामा साटी दिँदा च्यात्यौ कि जाली रुमाल, च्यात्यौ कि जाली रुमाल। डाँडा काँडा ठकमक ढाकी।
शिल्पी भएर उनी गीत, कविता र आख्यानमा रूपान्तरित भइरहे। उन्नती बोहोरा शीला गीतकारको रूपमा नेपाली साहित्यमा स्थापित छन्। कविता, उपन्यास र बाल साहित्यमा पनि उनका कृति प्रकाशित छन्। नेपाली र अङ्ग्रेजी भाषामा उनका दर्जनभन्दा बढी पुस्तकहरू छन्। उनले लेखेका 15वटा सिडी एल्बमहरू बनेका छन् भने भिसिडी 4वटा प्रकाशनमा आएका छन्। मेरो मायालाई गीती एल्बमका सबै गीत लगायत शून्य शून्य बनी बतासिएको मेरो मन, वारी मेरो छुटिसक्यो पारी पुग्या छैन जस्ता गीतहरू उन्नति दिदीकै स्वरमा रेकर्ड भएका छन्। यस अर्थमा उनी गायक पनि हुन्। बागलुङदेखि पक्लिहवा, भैरवा, पाल्पा र काठमाडौँसम्मको यात्रामा यो 70 वसन्तमा उहाँ कहाँ कहाँ पुग्नुभयो, तर मुख्य मुख्य थलोहरूको नाम लिँदा यी यात्रामा बटुलिएका अनुभव र समाजका अनेक वास्तविकताहरू उनका सिर्जनामा समेटिएका छन्। उनका कवितामा आफ्नै भोगाइका अनेक आरोह अवरोह पनि प्रकट भएका छन्। उहाँका थुप्रै कृतिहरूका नाम एउटा वस्तुपरक तरिकाले लिनुभन्दा मैले निबन्धात्मक तरिकाले यहाँ नाम लिएँ। हाइलाइट गरेका यी नामहरू उहाँका कृतिहरू हुन्। जीवनको अदृश्य घाउ प्रस्तुत गर्न उनले गीतलाई रोजेकी छन्। मनभित्रका अनेक छटपटी तथा प्रेम वियोगका अनेक मनोद्वन्द्व उनका गीतमा प्रस्तुत भएका छन्। उन्नतिका भावनाका तरङ्गले शीलाका स्पर्श पाएका छन्। जीवनको सिक्काका दुई पाटा चिनाउँदै आख्यानको तृष्णा बोकेर हिँडेकी उनी शून्यतिर जाने तर्खर गरेकी छन्। शून्य भन्ने उपन्यास पनि प्रकाशोन्मुख छ भनेर लेख्नु भएको छ उहाँले बायोडाटामा। उनले गीतबाट फर्किआऊ शान्ति तिमी भन्दै शान्तिको आह्वान गर्दै शान्ति भाववाचक शब्दलाई मानवीय रूप दिएकी छन्। सर्वप्रथम कोसेली उसैलाई तयार पारेकी उन्नतिले पाठकलाई धड्कन जिन्दगीको सुनाउँदै अगाडि बढेकी छन्। यति मात्र होइन, काफल पाक्यो गीतिमालाले नानी बाबुलाई बोलाउँदै उनीहरूका लागि बिरुवा पनि ल्याउने कोसिस गर्दैछन्। Soft Sensation, Two Faces of the Coin र बटम अफ the heart उनका अङ्ग्रेजीमा प्रकाशित गीत, उपन्यास र कविताका पुस्तकहरू हुन्। नेपालीमै लेखिएका सिक्काका दुई पाटा र उहाँका गीत सङ्ग्रह र कविता सङ्ग्रहका 3वटा अङ्ग्रेजीमा अनुदित पुस्तकहरू पनि प्रकाशित छन्। उन्नतिको लेखन 11 वर्षबाट सुरु भएको देखिन्छ। डाक्टर हर्षबहादुर बुढा जस्ता बौद्धिक र सृजनशील पिताको सान्निध्यमा रहेर उनले साहित्यमा रुचि बढाइन्। 23 सालमा आमा म छैन कविता लेखी रूपन्देही जिल्लाको बाल कविता प्रतियोगितामा सहभागी भई सो कवितामा उनले दोस्रो स्थान प्राप्त गरिन्। त्यहाँदेखि सुरु भएको उन्नतिको लेखनले 60 र 70को दशकमा सबभन्दा बढी प्रकाशनको उज्यालो भेटेको देखिन्छ। फुटकर रूपमा उहाँका कविताहरू पत्र पत्रिकामा छापिए पनि 59 सालपछि मात्रै उहाँका कृतिहरू आएका छन्। लेखन कार्यमा निरन्तरता भए पनि प्रकाशनका हिसाबले उनका पुस्तकहरू केही पछि मात्र आएका देखिन्छन्। सानैदेखि साहित्यमा चलेको शीलाको कलम विवाहपछि पारिवारिक जीवनको बद्दलीले केही समय अप्रकाशित रह्यो। व्यावहारिक जीवनले महिलाको सिर्जन पथलाई केही अवरोध गरे पनि रोक्न त कहाँ सक्थ्यो र? उनले लेख्न छाडिनन्। पछि उनका एकपछि अर्का कृतिहरू प्रकाशित हुन थाले। शीलाको प्रतिभा मूलतः गीतकारका रूपमा प्रस्फुटित भयो। उनले 250 भन्दा बढी गीत लेखिसकेकी छन्। तिनमा उनका 120 वटा गीत रेकर्ड भएका छन्। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य, प्रज्ञा सभा सदस्य, प्राज्ञ परिषद सदस्यमा रही काम सम्पन्न गरेको व्यक्तित्वको रूपमा उन्नतिको बौद्धिक परिचय स्थापित छ। साहित्य र सङ्गीतमा साधना गरेकी उनलाई दर्जनौं संस्थाले पुरस्कार र सम्मान गरेका छन्। त्रिवीबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेकी उन्नति केही समय शिक्षक, पक्के हवा माध्यमिक विद्यालयमा 6 वर्षसम्म शिक्षक भएर पनि काम गरिन्। शिक्षकलाई प्रशिक्षण पनि दिइन् अनि स्काउटको प्रशिक्षक पनि बनिन्। बोहराको व्यक्तित्व लेखक साहित्यकार मात्रै होइन, शिक्षक पनि हो, खेलाडी पनि हो, समाजसेवी पनि हो। उनले विभिन्न प्रतियोगिताहरूमा निर्णायकको भूमिका पनि निर्वाह गरेकी छन्। सिद्धार्थ कलेजको उपसभापति, जिल्ला शिक्षक सङ्गठनको उपाध्यक्ष रहेकी शीलाको जीवनका केही समय राजनीतिक पाटोसँग पनि जोडिएको छ। त्यतिखेरदेखि राजनीतिमा रहेकी शीला राजनीतिक क्षेत्रमै गएको भए पनि अहिलेसम्म धेरै माथिल्लो तहमा पुगिसक्थिन् होला। तर उनी भन्छन्, मलाई गीतकार बनेकोमा जति खुसी मिलेको छ नि, त्यति खुसी मन्त्री हुँदा पनि मिल्दैन थियो होला। शीलाको लेखन यात्रा निरन्तर रहोस्, शुभकामना। अब म उन्नति बोहराका केही गीतकारको रूपमा नेपाली साहित्यमा माधव घिमिरेको उच्च स्थान छ। उन्नति बोहराको गीतकारितामा उहाँले लेख्नुभएको अभिव्यक्ति यस्तो छ। शीलाका स्पर्शहरूबाट उन्नतिका गीतहरू देशप्रेम, मानव प्रेम र केही मात्रामा ईश्वर भक्तिसँग सम्बन्धित छन्। यस सङ्ग्रहको प्रारम्भ नै राष्ट्रप्रेमबाट भएको छ। शान्तिको थलोका निवासी नेपालीहरूले द्वन्द्व चर्किएर अशान्तिको सन्तास भोग्नु पर्यो। त्यसबाट उन्मुक्ति पाउन गरिएको पुकारले गर्दा यी गीत मार्मिक बनेका छन्। उनका अन्य रचनामा नेपालको अनुपम सौन्दर्य, नेपाली पुर्खाहरूको वीरता, सुन्दर भविष्यको उत्कृष्ट चाहनाको सजीव वर्णन पाइन्छ। उनका मानवीय प्रेम सम्बन्धी गीतहरू रमाइला र रसिला छन्। विशेष गरी विरह र मिलनका गीतहरू मार्मिक बनेका छन्। गीतकारले सम्बोधन गर्ने प्रेमी प्रेमिका सबैका मनभित्रका प्रिय र प्रेयसीहरू हुन्। माधव घिमिरेको यी पङ्क्तिहरूबाट नै उहाँको गीतकारिताको बारेमा हामीले स्पष्ट बुझ्न सक्छौँ। एकता, मातृत्व, राष्ट्रियता, विभूति सम्मान, प्रकृति प्रेम, वीरता, सामाजिक यथार्थ, ईश्वर भक्ति, प्रेम वियोग, सुन्दरताको बयान आदिको विषयमा समेटिएका छन्। उनले चलचित्रका लागि समेत गीत लेखेकी छन्। उनका गीत र कविताहरू पढ्दा लेखनको मूल केन्द्र देशप्रेम रहेको छ। कविताहरूमा पनि उहाँका कविताहरू देशभक्ति, देशको सौन्दर्य चित्रण, देशका वीरहरूको बारेमा बयान, वर्णन र भावाभिव्यक्ति त्यसमा बढी केन्द्रित भएका छन्। र त्यसपछि उहाँका गीतहरू माया, प्रेम, मिलन, वियोगसँग जोडिएका छन्। अदृश्य घाउ गीत सङ्ग्रहको भूमिकामा कृष्णहरि बराल लेख्छन्, यिनमा संयोग वियोगको भावना ज्यादा छ। यस सङ्ग्रहमा देशभक्ति, मानवता, मातृप्रेम र जीवनको निस्सारता अनि मनोद्वन्द्वलाई प्रकट गर्ने गीती कविताहरू छन्।
उनका गीतले देशका समसामयिक परिस्थितिलाई समेटेका छन्, वैदेशिक रोजगारीमा जाने युवाहरूका मनस्थितिलाई उतारेका छन्, अशान्तिमा परेका मानिसका अनुभूति समेटेका छन् भने समाज र परिवारभित्र हुने गरेका अनेक समस्यालाई पनि उनका गीतले सम्बोधन गरेका छन्। आजभोलि समाजमा वैदेशिक रोजगारीले हुने गरेको पारिवारिक विखण्डनतर्फ पनि उनका गीतले सम्बोधन गरेका छन्। आँसुमा डुबाई मलाई तिमी हाँस्न सक्छौ भने उजाडै भएर आँसुमा डुबेर तिम्रै निम्ति बाँचिदिन्छु। मन डुल्छ एकान्तमा कोइली गुनगुनाउँदा च्यात्यौ कि जाले रुमाल। मैले थुप्रै गीतहरू, कविताहरू यहाँ उद्धृत गर्न सक्थेँ, ती गीत कविताहरू मैले यहाँ ल्याइनँ। मैले आफ्ना कुरा र केही अन्य समालोचकहरू जसले उन्नती बोहोराका बारेमा प्रकाश पार्नुभएको छ उहाँहरूका भनाइहरूलाई मैले यहाँ कोट गरेँ। गीतमा मूलतः माया प्रेमका भावहरू नै समेटिएका हुन्छन्। उन्नतिका अधिकांश गीतहरू माया प्रेमका विषयमा केन्द्रित छन्। उनले आफ्ना वैयक्तिक अनुभूतिलाई गीतका माध्यमबाट सबैको मनका अनुभूति बनाउन सफल भएकी छन्। वास्तवमा सफल साहित्य त्यही हो जसले आफ्नो मनका अनुभूतिहरू साधारणीकरण गरेर अरूका मनसम्म पुर्याउँछ र अरूको अनुभूति मेरै हो जस्तो बनाएर अभिव्यक्त गरिदिन्छ। आफ्नो पीडालाई पनि हरेक पाठकको, हरेक श्रोताको मनभित्र पुर्याएर यो त मेरै पीडा हो भन्ने अनुभूतिमा डुबाउँछ भने त्यो असल सफल लेखक हो। उन्नती बोहोराका यी गीतहरूले सबैका मन छुन्छन्। इतिहास रच्ने गीतकार प्राज्ञ उन्नती बोहोरा शीला भन्ने एउटा कामना पत्रिकामा राखिएको गीत रचनाकारका रूपमा आफूलाई उभ्याउन लागिन्। उनको त्यही शान्ति गीतले 3वटा अवार्ड प्राप्त गरेको छ। उन्नतिका गीतले देशप्रेमलाई मूल विषय बनाएका छन्। देशमा भएको 10 वर्षे सशस्त्र द्वन्द्व र युद्धको अन्त्यका लागि उनले गीत मार्फत शान्तिको कामना गरेकी छन्। उनका देशप्रेमको सन्देश बोकेका गीतहरू सबभन्दा बढी चर्चामा रहेका र पाठक श्रोताहरूले मन पराएका छन्। फर्किआऊ शान्ति तिमी गीत सङ्ग्रहका उनका 25वटा देशप्रेमका भावनाले भरिएका गीतहरू सङ्कलित छन्। उनका यी गीतहरूमा देशको भूगोल, प्रकृति, समाज, संस्कृति, इतिहास आदिको गौरवमय प्रस्तुति छ। ऐतिहासिक घटनाको सम्झना, वर्तमानको चित्रण र भविष्यमा देशका लागि गर्नुपर्ने कामको चित्र पनि यस सङ्ग्रहका गीतले कोरेका छन्। देशको वास्तविकतासँग जोडिएर लेखिएका भए पनि तिनमा भावनाको रङ र लयको समन्वयले गीतको उचाइ पाएका छन्। यस सङ्ग्रहको भूमिकामा गीतकार कृष्णहरि बराल लेख्नुहुन्छ, उन्नतिजीका गीतमा पनि नेपालको भूगोल स्पष्ट देख्न सकिन्छ भने यहाँको संस्कृति, सभ्यता, पौराणिक तथा ऐतिहासिक सन्दर्भ अनि वर्तमान अवस्थालाई पनि अवलोकन गर्न सकिन्छ। साथै यहाँको संस्कृति, सभ्यता, पौराणिक तथा ऐतिहासिक सन्दर्भ पनि वर्तमान अवस्थालाई पनि अवलोकन गर्न सकिन्छ। यस्तै झन्डाको महिमा, शहीदको बलिदान र नेपालीहरूको गौरव पनि एक सङ्ग्रहका कतिपय गीतमा सजिएका छन्। अझ पशुपक्षी, बाली, हैन, यो प्राकृतिक परिवेशको चित्रणमा उनका गीतमा पाउन सकिन्छ भने कतिपय गीतले हामीलाई स्वाभिमानी बन्नुपर्ने सन्देश दिएका छन्। नेपाललाई आमाका रूपमा मानवीय काम गर्दै युवा जमातलाई आमाको मुहार हँसाउन गरिएको आग्रह पनि यहाँ सुन्न सकिन्छ। संस्कृतिलाई आत्मसात गर्नुपर्ने, भाइ भाइमा आमाको मुहार हँसाउन गरेको आग्रह आदि जस्ता अभिव्यक्तिहरू उनका गीतमा स्पष्ट भएका छन्। थुप्रै लेखकहरूले उन्नती दिदीका बारेमा आफ्ना विचार प्रकट गर्नुभएको छ। उन्नती दिदीको लेखनका बारेमा यहाँ राधेश्याम लेकाली दाजु पनि हुनुहुन्छ, उहाँले पनि उन्नती दिदीको गीतका बारेमा साह्रै राम्रोसँग समीक्षा गर्नुभएको छ पुस्तकमा। फुट हुन नहुने, दुखीको सेवा गर्नुपर्ने जस्ता विचारले उनका कविताहरू, गीतहरू विशेष पाठकमा, श्रोताहरूमा लोकप्रिय हुन पुगेका हुन्। उनको कविता, उनको बाल कविता पनि छ, बाल गीतिमाला पनि छ, काफल पाक्यो। यसमा पनि उनले 25वटा गीतहरू, बाल गीतहरू सङ्कलित छन्। बालबालिकालाई उपदेशमूलक शैलीमा लेखेका उनका गीतहरू प्रकृति, संस्कृति, देश, विभूति आदिका बारेमा वर्णन गर्नमा केन्द्रित छन्। यी गीतहरू बालबालिकाका लागि प्रेरणादायी छन्। कवि उन्नती बोहोरा। उन्नती बोहराका दुईवटा कविता सङ्ग्रह कोसेली उसैलाई र धड्कन जिन्दगीको प्रकाशित छन्। यिनमा क्रमशः 60 र 58वटा गरी 118वटा कविताहरू सङ्कलित छन्। उनका प्रतिनिधि कविताहरूको अङ्ग्रेजी अनुवाद बटन अफ the heart पनि प्रकाशित छ। प्रस्तुत कृति महेश पौडेलले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। उन्नतिका कविता पनि उनका गीत जस्तै देशप्रेम, प्रकृति चित्रण र माया प्रेममा केन्द्रित रहेका छन्। उनका कविताले प्रेम वियोगका भावना तथा प्रकृति र भूगोल प्रेमका चित्रहरू प्रस्तुत गरेका छन्। सरल भाषामा लेखिएका उनका कविताहरू छोटा आकारका छन्, प्रगीतात्मक छन्। कतै कतै हेर्दाखेरि उन्नति दिदीका कविताहरू गीतै हुन् कि जस्तो लाग्छन्। कवितामा हुनुपर्ने जुन बिम्बमय प्रतीकात्मक जुन अभिव्यक्ति हुनुपर्छ, अपेक्षा छ, त्यो अलिकति कम लाग्छ। भावना र प्रकृति चित्रण, देशको अवस्था, त्यो भावमय प्रस्तुतिमा उनी जति गहिरिएकी छन्, त्यो बिम्बमय अभिव्यक्तिमा उनको त्यति सबलता चाहिँ देखिँदैन। उनले सरल भाषामा मातृभूमिको महिमा गाएकी छन्, वीरगाथा सुनाएकी छन्, युद्धको विरोध गरेकी छन्, साथै प्रेमका अनेक रूपमा संयोग वियोगका लयबद्ध भावना बुनेकी छन्। उनका कविताहरू कतै अतृप्त मायाको प्यासमा वर्णित छन्, कतै निराशा र धोकालाई बुझाउन अघि सरेका छन्। देशका धर्म, संस्कृति र कलामा उनी कविताबाट जोडिएकी छन्। कतै कतै उनका कविताले नारी अस्मिताका विषय पनि उठाएका छन्। उनका अधिकांश कविताहरू अलिकति समर्पण भाव, माया र प्रेमको समर्पणमा बढी केन्द्रित छन्। बढी जुझारू महिलाको अभिव्यक्ति भन्दा पनि समर्पण भावमा उहाँको कविताहरू यसरी लेखिएका छन्। अधिकांश कविताहरू कलाको सौन्दर्य सिर्जना गर्नभन्दा उपदेश र शिक्षा दिन बढी अघि सरेका छन्। उनका कवितामा मूल उद्देश्य वर्तमान जीवनका विविध यथार्थको प्रकटीकरण हो। फर्किआऊ शान्ति तिमी यो कविता सङ्ग्रहमा पनि सङ्कलित छ, हैन, यो कविता सङ्ग्रहमा पनि समेटिएको छ। उनका धेरैजसो कविता गीत जस्ता लाग्छन्, कतै गीत बनाएर गाइएका छन्, गीत बनाइएका पनि छन्, कविता पनि भनिएका छन्। तर जेसुकै भए पनि गीत र कविताको एउटै धर्म हो, मतलब एउटै विधाभित्र पर्छ यो। गीतले अलिकति फरक तरिकाले एउटा सरल भावना, सटिक छोटो अभिव्यक्ति श्रोताको मनमा छुने गरिदिन्छ भने कविता अलि बिम्बमय प्रतीकात्मक रूपमा प्रकट हुन्छ। मैले उन्नती बोहराका गीत र कवितामाथि यति बोले। उपन्यासकार उन्नती बोहराको थोरै कुरा गरेर म टुङ्ग्याउनेतिर जान्छु। आख्यान कलामा पनि उन्नती दिदीको लेखन अगाडि बढेको छ। सिक्काका दुई पाटा र तृष्णा दुईटा उपन्यास प्रकाशित छन्। अझै एउटा उपन्यास प्रकाशनको क्रममा छ भनेर उहाँले बायोडाटामा उल्लेख गर्नुभएको छ। त्यसै गरेर सिक्काका दुई पाटा, Two Faces of the Coin अङ्ग्रेजीमा अनुदित छ। उनका समालोचना उपन्यास लेखनमा वरिष्ठ समालोचकहरूले पनि भूमिका लेख्नु भएको छ। वासुदेव त्रिपाठीले के भन्नुहुन्छ सिक्काका दुई पाटामा? यस उपन्यासले नेपाली जीवनका चार पुस्ताको क्रमिक सङ्क्रमणको सिलसिलालाई सामान्यतया छोई मुख्यतः सामाजिक अग्रपुस्ता र नवोदित युवा पुस्तालाई आफ्ना आख्यानात्मक परिधिमा आवेष्टित गरेको पाइन्छ। यहाँ युवावस्थामा पदार्पण गर्नका साथै माध्यमिक शिक्षापछिका उत्तरवर्ती विद्यार्थी जीवनदेखि क्रमशः नरनारीले आफ्ना जीवनयात्राका क्रममा भोग्ने, कल्पने र भोग्ने संसारका बीचको पीडामय अन्तराल विध्वस्त जीवनलाई पुनः सिर्जन गरेको पटक पटकको प्रयासको कोमल र सुकुमार आख्यानीकरण गरिएको छ। यो समालोचकको अभिव्यक्तिमा बाट हामी के बुझ्छौँ भने उन्नती दिदीको आख्यान आफ्नो जीवनको भोगाई, आफूले देखेको अग्रज पुस्ता नयाँ पुस्ताका बीचको द्वन्द्वमा समाज कसरी अगाडि बढिरहेको छ, त्यो द्वन्द्वलाई उहाँले सिक्काका दुई पाटामा उल्लेख मतलब आख्यानीकरण गर्नुभएको छ। यस उपन्यासमा उन्नतिले समाजका फरक पुस्ताका भोगाईलाई एकदम सरल तरिकाले आख्यानीकरण गरेकी छन्। तृष्णा बाल मनोविज्ञानमा आधारित सन्देशमूलक उपन्यास हो। ममताको तृष्णाले मानव जीवनका अनेक रूप यसमा प्रस्तुत गरिएको छ। उनले लेखेकी छन्, आमाको न्यानो काख र बाबुको वात्सल्यमा रमाउँदै हुर्कनु पर्ने बालक किन परोपकार र अनाथालयमा हुर्किन बाध्य हुन्छ? त्यही कथा व्यथालाई आधारित बनाई 21औं शताब्दीको चेतना र बौद्धिकतालाई चुनौती दिन जन्म लिएको हो तृष्णा।
उनले यस्तो घोषणा गरेकी छन्, अर्थात् समाज आधुनिकीकरणको पुँजीवादी समाज व्यवस्थाको चपेटामा अगाडि बढ्दै जाँदा समाजका कतिपय त्यस्ता व्यवहारहरू, कतिपय आमा बुबाका अभिभावकीय दायित्वहरू चुक्दै गएर समाज टुट्दै गएको अवस्था पनि छ। भग्न मनस्थिति भएका बालकहरूको मनोविज्ञानलाई उनले यस उपन्यासमा बुनेकी छन्। समाजका विषयमा सूक्ष्म रूपमा टिपेर आख्यान बुन्ने कला उन्नतिमा छ। बालक र प्रौढका मनोविज्ञान उनका उपन्यासमा समेटिएका छन्। उन्नति दिदीका अरू पनि कृतिहरू प्रकाशनका क्रममा छन्। मैले दिदीलाई धेरै कुराहरू यहाँ यति धेरै छन्, उहाँको यो बायोडाटा नै 7-8 पेजको छ। यो बायोडाटामा दिदीले सम्मान प्राप्त गर्नुभएका 81वटा शीर्षकहरू यहाँ वर्णित छन्। कुन कुन संस्थाले उहाँलाई सम्मान गरेको छ, कहाँ कहाँबाट उहाँ पुरस्कृत हुनुभएको छ, यी मैले नाम सबै वाचन गरिनँ, मैले पढिनँ। यी सबै पढ्ने हो भने समय एकदम मोनोटोनस हुन्छ। म अन्त्यतिर लाग्छु। उन्नति दिदीको यो लेखन, यो निरन्तरता, यो साधनाका लागि नै विभिन्न संस्थाहरूले सम्मान गरेका छन्, माया गरेका छन्। विभिन्न समालोचकहरूले उहाँका बारेमा टिप्पणीहरू गरेका छन्। म अगाडिका अग्रज समालोचकहरूले दिनुभएका धारणाहरू पनि मैले यहाँ सामुन्ने राखेँ उहाँका बारेमा। र अन्त्यमा भन्छु, यो लामो जीवनमा किन म हताश छु, यो लामो जीवनमा किन म हताश छु, नचाहेरै पनि किन उदास उदास छु। यो दिदीको यो पङ्क्ति सुन्दा, यो गीत सुन्दा मलाई एउटा कुरा याद आउँछ। म एउटा कुरा फ्ल्यास गर्न चाहन्छु आज यहाँ। दिदीसँग अलिकति अनुमति पनि मागेको थिएँ, सायद दिदीले केही कुरा जोड्नु पनि हुन्छ होला यहाँ। जब म उन्नति दिदीको यो गीत सुन्छु, मलाई उहाँले कुनै दिन सेयर गरेको उहाँको जीवनको एउटा अत्यन्त क्रिटिकल मोडको याद आउँछ। 17 वर्षको उमेरमा आफ्नो जीवनको अन्त्यका लागि पुलबाट नदीमा हाम फाल्न कोसिस गरेकी त्यो किशोरी कसरी बाँची र यो लामो जीवनमा यति धेरै गीतहरू लेखी अनि यति धेरै भोगाइका मोडहरू बनाउन सफल भई र साहित्यमा रूपान्तरित भई। यो कुरा सोचिरहँदा मलाई अनौठो लाग्छ। जीवन भोगाइको अनन्त श्रृङ्खला हो। त्यो श्रृङ्खलामा मानिस रमाउन सके उसले आफ्ना लागि मात्रै होइन, समाजका लागि धेरै गर्छ, धेरै गर्छ। उन्नति दिदीले नेपाली साहित्यका लागि, गीतका लागि जति गर्नुभएको छ त्योभन्दा बढी गर्दै जानुहोस्। दिदीका ती जीवनका अत्यन्त दुःखद र अप्ठ्यारा भोगाइका पाटाहरू पनि अबको लेखाइमा सबै स्रष्टाहरूका लागि प्रेरक पाटो बनेर आउन्। ती भोगाइहरू कस्ता थिए, कसरी यो जीवन उहाँले अगाडि ल्याउनु भयो, ती कुरा पनि हामी सुन्न लालायत छौँ, पढ्न लालायत छौँ। त्यसका लागि पनि म शुभकामना दिँदै यहाँले मलाई यतिन्जेल सुनिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद।
मेरो अब आज चिरफारैको दिन हो भनौँ होइन। आज मेरो पोस्टमार्टम गरेर उहाँले भित्री मेरा कुराहरू, भावनाहरू, मनका व्यथा कथाहरू, मेरा जीवनका भोगाइहरूलाई जस्तोको तस्तै देखेको पढेको आधारमा चाहिँ उहाँले एकदम राम्रोसँग समीक्षा गर्नुभयो। त्यसको लागि मुरी मुरी हार्दिक बधाई दिन चाहन्छु। र उहाँले धेरै पहिलादेखि नै मेरो गीत पनि मन पराउने, मलाई पनि माया गर्ने एकजना एकदम प्रिय बहिनी नै हुनुहुन्छ। अब म सबै यहाँ आज मेरो लागि मेरो गीतको बारेमा, मेरा भोगाइका बारेमा सुन्न उपस्थित हुनुभएका अग्रज स्रष्टाहरू, दिज्यूहरू, माया दिज्यू, हाम्रो भागीरथी दिज्यूहरू, हिरण्य दिज्यूहरू, गङ्गाजी, जोगेश्वरी दिदी लगायत ज्ञानु बहिनी पनि आउनु भएको छ। एकदम उत्साहित भएर उहाँले आफ्नो काम पनि पन्छाएर, त्यस्तै हाम्रो सर मेरो रिक्वेस्टमा मेरो आज पाहुना हो, हरिबहादुर थापाज्यू प्राज्ञज्यू मेरो पाहुना हो, रन्जुश्रीज्यू पाहुना हो, मन्जिला दिदी लगायत यहाँ मैले सरलाई, मुछे सरलाई पनि देखिरहेको छु। राधेश्याम बाबु त अब मलाई जहिले पनि मलाई पढ्दा सपोर्ट गर्ने उहाँ मेरो एउटा भाइ नै हुनुहुन्छ। यता सरलाई पनि, अनि राज रजकजी पनि एकदमै हाम्रो यो महिला दिदीबहिनीलाई एकदम सहयोग गर्ने र हौसला दिने, माया गर्ने व्यक्तित्व हुनुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ। हाम्रो बाबुको नाम मलाई अलिक आएन है, सबैलाई मैले हेरिरहेको छु। हाम्रा अध्यक्ष हुनुहुन्छ हाम्रो उसको के अरे महिला गीतकार सङ्घको अध्यक्ष अस्मिताजी पनि आज धेरै मिटिङहरू भए पनि उहाँ पाल्नु भएको छ।
रेणुका सोलोजी धेरै धेरै यहाँ आउनुभएको छ। कमला हाम्रो पहिल्यैदेखिको मेरो फ्यानै भनेर उसले आफ्नो दिनचर्या नै फर्कियाउ शान्तिबाट सुरु गर्ने, ल्यापटपमै उहाँको चाहिँ त्यो गीत नै खुल्ने बित्तिकै त्यही साउन्ड आउँछ होइन। ए धेरै बहिनीहरू मैले देखिरहेको छु, हाम्रो सुशीलाजी पनि आउनुभएको छ, यता मैले देखिनँ, सम्पूर्णमा हाम्रो हरिश भाइ पनि आउनुभएको छ है। अनि सबैलाई मैले हृदयदेखि उच्च सम्मानका साथ, अघि हाम्रो कहाँबाट आउनुभएको थियो हाम्रो बहिनी भवानीजी, कता हुनुहुन्छ खै, यसो सबैले चिन्न पाउन भाइ हो, ए सरी सरी, I'm एकदम सरी है, यसो ए पछाडि बस्नुभएको हेर, एकदम उहाँलाई पनि एकदम मिठो स्वागत, मिठो माया हाम्रो यो कार्यक्रममा। अनि त्यस्तै अब सबैलाई है, मैले अब कसैको त नाम पनि मैले बिर्सिसकेको थिएँ, अहिले आएन। यहाँहरूको माया र साथले नै यस साहित्य मेरो यात्रा अघि बढेको छ। अघि उहाँ थानकोटबाट आएको उहाँ बहिनी, फेरि नाम भन्नु त, दीपा, शिला पन्त। अनि हाम्रो सम्पूर्ण भनौँ न साहित्य सङ्गीत अनुरागी मर्मज्ञ विद्वान विदुषीहरूलाई मैले आज यो मेरो सिर्जनाजी गेवाली हजुर पनि आएको छैन फेरि। अब ललिताजीले हिजो म आउँछु दिजु भनेर मेसेज गर्नुभयो, मन प्रफुल्ल भयो, खुसी भयो। रेणुकाले फोटो खिच्दै हुनुहुन्छ, रेणुका भट्टराईजीले है। गर्दा यस्तो साथ र माया मैले पाएर म एकदमै आज एकदमै ऊर्जाशील अनि एउटा फुर्केको भन्न पर्यो है। अब सुरु चाहिँ म कहाँबाट गरौँ भन्दाखेरि अब एउटा कस्तो भने यो एउटा संयोग जस्तै मैले कुरा अघि उहाँले राख्नुभयो, अनि ठिकै छ। त्यो एउटा जीवनको एउटा कस्तो भने मेरो बुवा चाहिँ प्रिन्सिपल, फाउन्डर प्रिन्सिपल हो सिद्धार्थ कलेजको। भैरुवाको यो एरियामा चाहिँ कलेजहरू थिएन रूपन्देही जिल्लामा, कि पोखरा पढ्नुपर्ने कि काठमाडौँ पढ्ने कि इन्डियातिर जानुपर्ने पढ्नलाई। अनि बुवाले चाहिँ अब ब्रिटिस आर्मीको बुवा भएको हुनाले उहाँले चाहिँ पुरा एकदम आर्थिक उहरू सङ्कलनहरू गरेर त्यहाँ चाहिँ एउटा सिद्धार्थ कलेज भनेर, अनि बुवा त्यहाँ फाउन्डर प्रिन्सिपल 8 वर्ष बुवाले त्यो स्थापना के अरे गरेको हो। र त्यही कलेजमा चाहिँ अब मेरो श्रीमान दीपक बोहराजी होइन, त्यो कलेजमा पढ्ने हो, म पनि त्यही कलेजमा पढेको हो है। अब कस्तो हुँदो रहेछ भने कि अब प्रेम भनेको त प्रेमै हो, संसारै अब एकातिर हुन्छ, प्रेम एकातिर हुन्छ, केही पनि देखिन्न, केही पनि देखिन्न के त्यो अगाडि। र त्यो प्रेमले नै संसार चलेको छ र त्यो प्रेमलाई सही तरिकाबाट बुझ्न सक्यो भने प्रेम जहाँ तै छ के। तर कस्तो भने तपाईँले खोजेको प्रेम नहुन सक्छ, उसले खोजेको प्रेम नहुन सक्छ। भावना, विचार, दृष्टिकोण, सोचहरू त सबैको फरक छ नि त होइन। मैले यही फुललाई पनि मेरो दृष्टिकोणले अर्कै हेर्छु, तपाईँले यो फुल मात्रै त हो भन्नु होला, मैले यसमा सुगन्ध पनि छ, यो प्रकृतिको एकदम चाहिँ ऊ हो, राम्रो सिर्जना हो पनि भनौँला है, यसका पुरै गुण माथि जाउँला। तपाईँले यो फुल हो, फुल्ने हो, टिप्ने हो, चढाउने हो है, यताउता त्यो किसिम किसिमको एउटा आफ्नो दृष्टिकोणमा मान्छेको जीवनलाई पनि त्यही हेर्ने हो कि। तपाईँ जति बहकिनुहुन्छ प्रेम कहीँ पनि पाउँदैन, तपाईँले खोजेको प्रेम संसार घुम्नुहोस् कहीँ पनि पाउँदैन है। किनभने प्रेम भनेकै मान्छेले बुझेकै छैन होइन, प्रेम के हो भन्ने नै बुझेको छैन। जबसम्म प्रकृति प्रेम, ईश्वरीय प्रेम मान्छेले बुझ्दैन, यो भड्काउवाला प्रेम त एउटा वास्तव, एउटा वासनाको लागि, एउटा स्वार्थको लागि, एउटा आफ्नो एउटा हुन्छ नि क्षणिक एउटा भनौँ न खुसीको लागि लिने प्रेमहरू हो। प्रेम चाहिँ के हो भने यति गहिरो हुन्छ प्रेमको अर्थ। प्रेम भनेको यति विशाल एउटा आकाशले धान्न नसक्ने है, आकाशभरि पनि तपाईँले प्रेमै प्रेम देख्नुहुन्छ, धरतीभरि पनि प्रेम प्रेम हुन्छ। तपाईँमा सही मानेमा प्रेमको बीजारोपण भएको छ भने। अब मेरो अल्लरे उमेरमा भनौँ, प्रेमलाई राम्रोसँग नबुझ्दाको उमेरमा एउटा भर्खर भर्खर होस सम्हालेको उसमा नाच्ने गाउने अलग कलाकारिता, पढ्नमा नि राम्रो, स्पोर्ट्समा नि राम्रो, अलिकति स्मार्ट केटीमा गनिन्थ्यो त्यो बेलामा है, सबै मेरै पछि थिए। तर होइन, पछि भनेको त नराम्रो किसिमले होइन कि मान्छेले अलिकति स्मार्ट केटीहरू, अलिकति बोल्ने सुन्ने अब हुन्छ नि, अलिकति फेसन सेसन गर्ने, अलिकति पढाइमा राम्रो, नाचगानमा राम्रो, त्यो त त्यत्तिकै पनि एउटा एक प्रकारको आकर्षण बन्दो रहेछ है। अनि त्यति बेला कलेजमा अनि अब हुनुहुन्थ्यो आशिकीहरू भनौँ न हैन, हुनुहुन्थ्यो। तर अब एउटा आशिकी कस्तो पर्यो भने अहिले त मूर्खै टाइपको आशिकी के है, त मलाई चाहियो केटी चाहियो भन्ने हुन्छ नि, अहिले गीत पनि आइरहेको छ नि। अनि मूर्ख मूर्ख टाइपको आशिक पर्नुभयो उहाँले। मैले लभ भनेको कुरा मलाई थाहा पनि थिएन, म पढाइमा र उसमा हुन्छ नि एउटा उमेरै भएको थिएन भने यहाँ 16-17 वर्षमा के उमेर हुन्छ हाम्रो घरमा, जुन चाहिँ 6 बजेभित्र घरमा आइपुग्नु पर्ने, नत्र कुटाइ खानु पर्ने त्यो घर, त्यस्तो स्ट्रिक्ट घरमा है। बुवा आर्मीको, आमा त झन् कस्तो कस्तो है, बाउको पनि आर्मी, आमा झन्। अनि त्यसपछि हो अब त्यो कुचोको डन्डीले कतिचोटि यहाँ सुम्ला उठ्ने गरेको अन्त पिँडौलाई यत्रो यत्रो मोटो निलो भएर सुन्निया छ। मम्मीले त्यस्तो पिट्ने, एकछिन ढिलो भयो भने बुवाले चड्कन लाउने, त्यो चड्कन कस्तो थियो पनि अहिलेको तोपहरू छ नि, यो अनुहारै बिगार्नेवाला के है। यहाँ हिर्काए पनि यता पनि निलो हुने, आँखा पनि कहाँ पुग्छ भने जस्तै गरेर आँखा चाहिँ झन्डै बचाइदिनु भयो बुवाले, नत्र त अहिले त म त्यहाँ बस्नु पनि सक्दैन, त्यस्तो पिटाइ थियो कि बुवाको, त्यस्तो कडा शासनमा। अब यो केटा मूर्ख त मलाई यो केटी चाहियो भने जस्तो रात दिन कलेजमा फन्को मारे फन्को मारे फन्को मारे। अब त्यस्तो गरेपछि यो नारी हेर्दै होइन, अलिकति कमल मान्छे म अब चिप्लेँ भनौँ, चिप्लेँ पग्लिएँ, पग्लेँ पग्लेँ त्यही हो। अनि त्यसपछि लभ भनेको पनि थाहा छैन, के भनेको पनि थाहा छैन, भेट्न आइज भनेर ठाउँ भेट्न आउनु उता फर्केर बस्छु है। अब चिया खायो त्यो राधेश्यामको त्यहाँ हाम्रो उ थियो कि के अरे एउटा सबैले खाजाहरू मिठो पाउने के अरे पवन मिष्ठान, त्यहाँ गएर त्यो चिया र के अरे त्यो समोसा खाएर त्यो लभ रे के है। अनि त्यो गरेर बसेर आफू चाहिँ एउटा कुनामा यता फर्केर बस्ने है, भन न भन भन भन, अब के भन्ने मैले, मलाई केही त थाहा छैन के भन्ने। अनि यस्तो गरेको सुस्त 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 एक प्रकारको एउटा आसक्ति, एक प्रकारको एकदम एउटा हुन्छ नि, त्यो गर्दाखेरि सुस्त सुस्त मेरो मनमा पनि एउटा प्रेमको बीजारोपण भयो भनौँ। तर अहिलेसम्म पनि मैले खोजेको प्रेम चाहिँ होइन है फेरि, मैले खोजेको प्रेम चाहिँ होइन। मैले कस्तो एउटा कल्पना गर्थेँ मेरो सपनाको राजकुमारको, एकदमै विद्वान होस्, मलाई उसले ज्ञान दियोस्, बुद्धि दियोस् होइन, मभन्दा जान्ने होस्, सबै त्यो हुन्छ नि। तर कस्तो भयो भने हाम्रो के अब के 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 तर जिन्दगीमा हुन्छ नि त। अब एक वर्षसम्म त हाम्रो प्रेमै अगाडि बढेन, त्यही समोसा खाने है, समोसा र चिया खाने मात्रै भयो। अनि त्यसपछि जब प्रेम अलिअलि अलिअलि बढ्दै गयो, अनि त्यसपछि अब भेटघाट सुरु भएपछि अब घरमा चुटाइ सुरु भयो हरेक दिन जस्तो। अब प्रेममा अब म छिटो जान्छु भन्दा नि बस न बस, बस न बस, होइन एकछिन पख न, अहिले के समय छ। अब बस्दा बस्दा राति परिहाल्ने होइन, घरमा गयो मम्मीले सोटका लाएर अब खबर त पाइहाल्ने कलेजको, अब उसमा हामी के अरे चौरमा भेट्ने कि कलेजको कोठामा भेट्ने कि कता भेट्ने कि अब यस्तो। अनि त्यसपछि एकचोटि रमाइलो मेला लाग्थ्यो कि है, रमाइलो मेला लाग्थ्यो। अनि हामी कलेजहरूकै रमाइलो मेलामा चाहिँ स्टलहरू थापेर गर्दा दिपकजीले नि स्टल थापेको थियो। अनि म मरिखेरि के अब त्यति बेला एकदम माया गरेको नि, उहाँलाई रसगुल्ला खुवाउनु पुगेछु एकदम हुन्छ नि एकदम त्यो अब पब्लिकली एकदम चट्ट लाएर रसगुल्ला उहाँलाई खुवाउँदा मेरो बा प्रिन्सिपल ठ्याक्क भेट्यो है। अनि गर्दै जानुभयो, म थत्थ थत्थ कामे मेरो कामेर जानुभयो, त्यहाँ केही पनि गर्नुभयो। अनि घरमा गएपछि त दाँतै फुस्किने गरी यस्तो चड्कन खाएँ, यस्तो चड्कन खाएँ, तँलाई मेरो घरमा बस्ने अधिकार छैन, त यो घरबाट निस्केर जा, यस्तो बेइज्जत गर्ने, मेरो नाक काट्ने। अब अञ्चलाधीशले पनि भनेछ तपाईँको छोरी यस्तो घुमेको देखेँ यहाँ त्यहाँ, अब अलिकति नाम चलेको हाम्रो दिपक बोहराजी त्यहाँ अघि जसले पनि चिन्ने। अनि त्यसपछि सिडिओले पनि त्यही भन्ने, अञ्चलाधीशहरू उहाँ बुवाको साथीहरूले सबैले त्यही भन्दा बुवालाई एकदम रिस उठेर अनि त्यहाँबाट यस्तो चड्कन बजाउनु भयो, यो आँखा मात्रै फुटेको थिएन मेरो, रातो यो निलो यस्तो भएको थिएँ। अनि म बहुत रोएँ बहुत रोएँ है। अनि त्यसपछि अब भएन, अब जान्छु मर्न है, यस्तो घरबाट नगर्ने, अब लभ भनेको छोड्न नसकिने, अब जान्छु मर्न भनेर त्यति बेला त्यो बुटोलको त्यो उसमा के त्यो तिनाउ खोलामा चाहिँ त्यो सरसर धारा थियो, त्यो पुलबाट चाहिँ धेरै एसएलसी फेल हुँदा नि त्यहीँ गएर मर्थेँ, बिछोड हुँदा पनि केटाकेटीहरूले आत्महत्या गर्ने ठाउँ एकदम कहलिएको ठाउँ के। अनि मेरो दिमागमा नि त्यही आयो।
अब त जान पर्यो मर्न, अब यो बेइज्जती गरिस् रे, तँ यो घरमा बस्ने अधिकार छैन, निस्केर जा भनेपछि त म कहाँ जाने? अब लभ गर्नेसँग जाम भने एक सुको कमाउनु न है, भर्खर पढ्दै पो छ त होइन। जिन्दगी त मैले त त्यस्तो सोचेकै थिएन, कस्तो सोचेको थिएँ कस्तो सोचेको थिएँ हगि। अनि त्यसपछि भएन भनेर म अनि अब मेरो मर्न जाने आत्महत्या गर्ने तरिका पनि हेर्नुहोस् है गजबको छ। एकदम त्यति बेला त्यो टेरिकोसा साडी आएको, रातो साडीमा हरियो पारी भएको, त्यो भर्खर किनेको थिएँ, फेरि त्यो नयाँ साडी झिकेँ मर्न जानलाई है। अनि कोल्हापुरी चप्पल हुन्छ नि त्यति बेला फेसनमा भर्खर आएको, त्यो नयाँ चप्पल लाएँ। कपाल त यति लामो सलसलाउँदो मैले छोड्ने नै हो, पहिलेदेखि सिल्की कपाल यस्तो गर्दा फर्र हुने, गएको पहिल्यैदेखि लाउने हो। आँखा पनि यहाँ अझ धन्दा ऊ पनि त्यो निलो निलो गग लाएँ हेर्नुहोस् है। रिक्सा चढेँ, मर्न जाने मान्छे कहाँ ऊ देख्नु हेर्नुहोस् गेटअप। अनि त्यहाँबाट गएँ, त्यहाँबाट त्यो बस स्टपमा चढेँ, बसमा त्यो दर्शन बस चाहिँ भैरुवा र बुटवल हुन्थ्यो। अनि चढेपछि गुन्दैछु कि मन मनमा, मलाई कसैले बचाउन आए नि हुन्थ्यो नि। रिस त मरिसक्यो है, रिस त बस चढ्दासम्म आफ्नो गन्तव्य नै भुलिसक्यो। के गर्ने, म जाने कि फर्किने है, म जाने कि फर्किने, साँच्चै मर्ने हो र म कहाँ मर्न सक्छु, यस्तो भन्छु आफैलाई उ गर्छु, अब एकछिन जान्छु भने। अनि गएँ, उत्रेँ, लन्दाङ खुट्टा त एकदम लुलो भइसक्यो, त्यता त्यो सरस खोलातिर त्यो झुलुङ्गे पुलतिर त कहाँ जाने है। अनि फेरि एकछिन उभिएँ, होइन म त मर्न भनेर आएको, म त जानै पर्छ। अनि लोले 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 गर्दै गएँ त्यहाँ है। अनि त्यसपछि तपाईँको उताबाट त्यो सिद्ध बाबाको मन्दिर छ क्या त्यहाँ, त्यहाँबाट साँडे एकदम ठुलो, फेरि रातो साडी ल्याएको है। अनि पहिला सुन्नु न, पहिला गएँ त्यो पुलमा, मान्छेहरू कताबाट मर्छ होला, कताबाट हाम फाल्छ होला, हेरेँ के त्यो पुलको त्यो जहाँबाट हाम फालेको मान्छेहरू हेरेँ, छ्या यस्तो पनि कोही मर्छ, बल्ल बल्ल पाएको जिन्दगी पनि कसरी हाम फाल्छ होला। अब त्यसैमा मेरो मन उ भइसक्यो क्या त्यति बेला। अनि त्यसपछि अनि भएन फर्किन्छु भनेर अनि म यसो लोले लोले गर्दै अब आफ्नै उ गर्दै आइरहेको त उताबाट एउटा साँडे त्यो छोडेको हुन्छ शिवजीको नाममा, यस्तो फिलामा चाहिँ त्रिशुल छापेको, त्यो साँडे मलाई देखेर त रातो साडी लाएको देखेर त त्यसले त हान्न भुत्रु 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 यस्तो ठुलो साँडे आयो। यसो हेर्छु त ल भाइ त मार्ने भयो, मर्न गएको मान्छे लौ मार्ने भयो भनेर साथको फुक्क भयो है। अनि त्यहाँबाट बल्ल बल्ल कोल्हापुरी चप्पल हातमा लिएर अनि म त्यो सिद्ध बाबाको थानमा माथि चढेँ है। चढिसकेपछि बल्ल बाँचियो अरे कि अझ मर्न गएको मान्छे है, त्यो साँडेले लखटेर माथि चढेपछि फ्या फ्या उता साँडे फ्या फ्या गर्छ, मलाई माथि हेर्छ, म चाहिँ फ्या फ्या गर्छु, साँडेलाई हेर्छु। अनि बल्ल बाँचियो, धन्दै नमरेको है, धन्दै नमरेको भनेर भने। अनि त्यसरी उताबाट पाल्पाबाट बस आउँछ क्या टाइम टाइममा, त्यो बस आएको यस्तो गरेर त्यो माथिबाट डाँडाबाट रोकेँ, त्यो बसमा चढेर म भैरुवा फर्केँ है। अनि साथी कहाँ गएर बसेँ, अब घर त जान्न भन्नु भएन, अब मर्न गएको मान्छे हाम्रै टोलमै साथीको घर अलिक पर थियो। अनि त्यसपछि गएँ है। अनि त्यसपछि साँझ घर गएर आमाको कोखामा मुसुक्क परेर रोएर बसेँ है। अन्त कहाँ गएको थियो दिनभरि कहीँ नै त्यही साथीको घर बसिरहेको थिएँ भने कि। अब मर्न जाने मान्छेको यो कथा हो कि यो एउटा कहिले बिर्सिन नसक्ने यो कथा चाहिँ हाम्रो लक्ष्मी उप्रेतीजीको उसमा गणितामा पनि छ। त्यस्तै एउटा गीतको सन्दर्भ भन्छु। पाल्पामा म टिचर ट्रेनिङ गर्न गएको, 10 महिने टिचर ट्रेनिङ, यो 2028 सालपछि नयाँ शिक्षा लागू भएपछि अब ट्रेनिङ नगरे त पढाउनु पाइएन है। अनि त्यसपछि 10 महिने तालिम गर्न गएँ। अन्त मेरो साथीको स्कुल थियो कि त्यहाँ सेन इन्स्टिट्युटको त्यो प्रिन्सिपल थियो। ल न हाम्रो स्कुलको त्यो वार्षिक उत्सव हुँदैछ, तिमीले गाइदेऊ न, तिमीले नाच सिकाइदेऊ न, बच्चाहरूको गीत पनि गाइदेऊ भने रिहर्सलमा म ट्रेनिङ सिद्धाएपछि उसको स्कुलमा जान्थेँ। कस्तो भने गीतैको कुराले ल्याएको घटना हो यो। अनि त्यसपछि बाल मन्दिरमा बच्चाहरूको भर्खर पहिला फेरि कस्तो हुन्थ्यो होइन स्कुलहरूको कार्यक्रम जस्तो, अन्त सबै गीतहरू बच्चाहरूको गाइदिएँ उ गरेँ। अनि मेरो गीत गाउने पालो आयो। अनि मैले मुसै खोलेँ, अलिक मेरो ट्रेजेडी परेको थियो कि दिपकजीसँग अलिकता हुन्छ नि, हुन्छ जिन्दगीमा पर्दै रहन्छ, अहिले पनि पर्छ, फेरि मिल्छ, फेरि पर्छ मिल्छ, यो त जिन्दगी के हो भने त्यस्तै। अनि त्यसपछि ट्रेजेडी परेको थियो, म चाहिँ उहाँसँग अचट्ट अचट्ट भइरहेको थियो, भेटेको थिइनँ। ऊ चाहिँ फेरि म जाँदा जान्छु त्यति खोज्छ, अब त्यस्तै कि अब उहाँ।
त्यस्तै छ उहाँको लभ भनेको। त्यहाँबाट बाल मन्दिरमा मैले 900 खोला तरेर जाने बिर्सने पो हो कि मलाई बिर्सने पो हो कि तारादेवीले गाउनुभएको गीत चाहिँ त्यतिखेर सुपर थियो क्या, जेमा पनि मलाई गीत गाउनु लाग्दा म त्यही गाउँथेँ। अनि मैले के अरे मेरो संसार सानो छैन तिमी जाँदैमा रीति दिने, मेरो आँसु सस्तो छैन तिमीलाई सन्ची रोइदिने भन्ने त्यो दुईटा गीत मैले त्यहाँ गाउनलाई मैले यो के भन्छ 900 खोला गाउँदा गाउँदै उहाँको घर पनि त्यहीँ पाल्पामा नजिक थियो, उहाँहरू आएको मलाई थाहा छैन, खाना बसेका रहेछन्। यो गीत त यो स्वर त उन्नतिको हो भनेर त्यो खाना छोडेर झराझुर 4-5 जना केटा लिएर आइहाल्यो है। आएर त ढोडा ढोडा पुरा फिल्मी स्टाइलमा के म भन्छु यो के अरे बच्चाको प्रोग्राममा यो झुप्ले झुप्ले केटाहरू 4-5 जना कहाँबाट आयो भनेको त अगाडि अगाडि विपक्षी। अनि मलाई यस्तो बट्टामा समातेर अनि भित्तामा टसाएर धेरै लता मङ्गेशकर बन्ने कोसिस नगर्नु भनेर मलाई भित्तामा टसाएर अनि मसँग गाउने डुएट गीत गाउने एकजना बिचरा बाबु हुनुहुन्थ्यो, त्यसलाई तँ चाहिँ के नि, तँ चाहिँ किशोर कुमार बन्न खोजेको है। यस्तो के यो एउटा कस्तो भने गीत सङ्गीतको क्षेत्रमा कहिले बिर्सिन्न म। अनि मैले साँच्चै लता मङ्गेशकर बन्न पाए त कस्तो हुन्थ्यो मेरो जीवन भनेर त्यो शीर्षकमा यो कथा राखेर ल चाहिँ मैले दुईवटा कहिले नबिर्सिने घटनाहरू छन्। अब म अलिकता हो त्यति बेलै मैले त्यो डाँडा काँडा हजुर
अनि प्रेम कहिले सक्सेस भयो दिदी? कति वर्षमा सक्सेस भयो प्रेम? त्यो पनि भन्नु।
प्रेम त हाम्रो भनौँ भने कस्तो भने
13 वर्षमा, 17 वर्षमा प्रेम भयो, कति वर्ष बिहे भयो?
बिहे त उसमा 31मा
ए लामो भोगाइ रहेछ दिदी।
अनि भोगाइ त अझ मेरो लाग्थ्यो भने त अझ म त्यतिमा पनि बढ्दैन थिएँ, मेरो पढाइ नसिद्धिकन म बिहा गर्नेवाला थिइनँ। तर अब बिहेको फाइनलमा मेरो बिहा भयो। पछि मैले बच्चा जन्मिँदै 4 महिनाको बच्चा लैजाँदै एक दिन छोरीलाई 20 दिनको पनि लिएर गएको छु अब चाँड दिनलाई। अब यस्तो यस्तो घटना त धेरै छ। पढाइ भनेपछि अब मेरो माहौल जुन माइतीको माहौल थियो नि, पढाइ भनेको यस्तो चिज हो, शिक्षा भनेको त्यस्तो भन्ने खालको थियो कि। अब कस्तो भन्नुहुन्छ भने गीत सङ्गीत भनेको त अब मैले यहाँहरूलाई बुझाउनै पर्दैन है, एउटा साहित्यको यस्तो कोमल विधा हो, छिट्टो मिठो तरिकाले चाहिँ यो सबैको मन छुने, मस्तिष्क छुने, हृदय छुने यो एउटा विधा हो। अब भनौँ न 2-4 पङ्क्ति लेखिसक्दा र 2-4 पङ्क्ति ल गाउनै नसके पनि पढिसक्दा, वाचन गरिसक्दा त्यो गीतले के भन्न खोजेको भन्ने कुरा मनमा छोइहाल्छ, दिमागले लिइहाल्छ होइन। भनेर भन्दा यस्तो छिटो छरितो तपाईँको हस्पिटलमा बसिरहेको बिरामीले पनि यसको रसआस्वादन गर्न सक्छ होइन, भारी बोक्दै गरेको भरियाले पनि के अरे यसको रसआस्वादन गर्न सक्छ। किनभने यो विधालाई त्यति ऊ चाहिँदैन के हुन्छ नि, अब मन चाहिने के चाहिने त्यस्तो चाहिँदैन। एउटा रेडियो खोल्यो गीत बजिरहेको हुन्छ, जसले पनि आनन्द लिन सक्ने विधा भएको हुनाले म पनि सानोमा एकदम गीत सङ्गीत भनेपछि हुरुक्क हुने, उहाँ कतै टाढा गीत बजिरहेको छ भने, कसैले गीत गाएको छ भने टक्क अडिएर त्यो मलाई ध्यान आकर्षित गरिहाल्थ्यो होइन। त्यो गर्दा गर्दा म आफै पनि गाउनेपट्टि लागेँ। गाउनेपट्टि लाग्दा लाग्दा बच्चादेखि नै गाउने सोख बढ्दै गयो, नाच्ने गाउने सोखहरू त अगाडि नै बढ्ने नै भए, कलाकार हेर्दा हेर्दै भएपछि हजुर। अनि त्यसो गर्दा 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 अब मेरो चाहिँ एउटा कविता सङ्ग्रह कोसीले उसैलाई 25 वर्षको हाम्रो चाहिँ वर्षगाँठमा भनौँ उहाँलाई चाहिँ मैले उपहार दिएको थिएँ। अनि उहाँलाई अल्बम पनि दिने भनेर भनेको, तर अल्बम बनाउन टाइम लाग्यो है। टाइम लागेपछि पछि यादहरूमा भन्ने अनि एउटा अल्बम चाहिँ तयार गरेर उहाँलाई नै समर्पण गरेको थिएँ। र त्योमा चाहिँ प्रेमै प्रेमको गीत छ, पीडाको गीत छ, बिछोडको गीत छ। अब कता कता हुन्छ नि मान्छेलाई एउटा धोकाको आभास पनि छ त्यहाँ है। अब धेरै कुराको त्यहाँ तोड छ कि त्यो गीतहरू चाहिँ। त्यसपछि आधुनिक गीतहरू मैले धमाधम निकाल्दै गएँ। 2050-52को कुरा भन्छु म, जति बेला चाहिँ लोकगीतले चाहिँ एकदम लोकप्रियता पाइरहेको बेलामा पप र ऱ्यापहरूले चाहिँ एकदम चाहिँ पाश्चात्य सङ्गीतले चाहिँ हाम्रो नेपालको आधुनिक गीतमा चाहिँ एउटा चाहिँ आक्रमण गरिरहेको बेलामा साँच्चीकै आधुनिक गीतको एल्बम निकाल्ने, प्रकाशन गर्ने त्यो बेलामा एकदम खडेरी परेको बेलामा चाहिँ मैले चाहिँ धमाधम 10 वर्ष 52 सालदेखि 62 सालसम्म धमाधम हरेक वर्ष एउटा दुईवटा एउटा दुईवटा एल्बम निकालेर चाहिँ नेपाली आधुनिक सङ्गीतलाई चाहिँ त्यसमा अलिकति मैले आफ्नो तर्फबाट टेवा पुऱ्याएँ। त्यसपछि 2062 60मा चाहिँ मैले फर्किआऊ शान्ति तिमी फर्किआऊ शान्ति तिमी, त्यति बेला पनि अब 10 वर्ष यो सशस्त्र द्वन्द्वयुद्धको बेलामा अलिकता यो शान्ति सुरक्षा खलबलिएको, राष्ट्रिय एकतामै आँच परेको बेलामा चाहिँ मैले यो शान्ति सद्भाव राष्ट्रियतालाई बलियो बनाउने हिसाबले चाहिँ फर्किआऊ शान्ति तिमी यो चाहिँ मैले अल्बम निकालेँ। यसमा चाहिँ पुरै देशप्रेमका गीत र एउटा राष्ट्रिय एउटा एकता मजबुत बनाउने खालका, शान्ति सद्भाव ल्याउने खालका शब्द चयनहरू गरेर, शीर्षकहरू चयन गरेर मैले त्यसमा त्यो गरेँ है। अब त्यसपछि त्यो गीत गाए बापत हाम्रा कर्णदासजीले यो छिन्नलता गीत युवा पुरस्कार फर्किआऊ शान्ति धेरै बज्यो त्यो सालको चाहिँ उहाँ त्यो सालमा पाउनुभयो। त्यसपछि त्यो लगत्तै 3 वर्षपछि म चाहिँ पहिलो छिन्नलता गीत पुरस्कार पाउने रचनातर्फ पहिलो महिलामा चाहिँ मैले चाहिँ त्यही गीतले, फेरि त्यही गीतले सिफारिस भयो। मलाई लाग्छ यहाँ दिजुले पनि मलाई धेरै सिफारिस गर्नुभयो गर्सियो त्यो गीतको लागि। त्यसो गरेर अब यो गर्दै गर्दै अब चलचित्र 12वटा चलचित्रमा फिल्म लेखेँ। त्यो सेती खोला सँगसँगै तर्छु है, सँगै लैजाऊ म पछि पर्छु है, होइन, ए माया ए माया तिमीभन्दा म पहिले मर्छुदेखि लिएर अब मलाई उजाड बनाएर तिमी गुलजार हुन्छौ भने, आँसुमा मलाई डुबाई तिमी हाँस्न सक्छौ भने, अघि उहाँले उद्धृत गरिसक्नुभयो। त्यस्तै अब इन्डियाको र नेपालको गायक गायिका गरेर 100 जना बढी गायक गायिकाले मेरो गीतमा चाहिँ उहाँहरूको आवाज दिनुभएको छ। 30 जनाभन्दा बढी सङ्गीतकारले सङ्गीतबद्ध गर्नुभएको छ। यो यस्तो छ। अनि मलाई चाहिँ यो अघि उहाँले हताश हताश भन्ने त्यो साँच्चीकै एउटा विरक्त लागेको बेलामै लेखेको गीत हो। यो लामो जीवन किन, जीवनमा किन म हताश हताश छु, नचाहेरै पनि म किन उदास उदास छु भन्ने गीत है। यो योगेश वैद्यजीले यो पहिलो रेकर्डेड गीत हो 2051 सालमा। त्यसपछि अब धेरै लामो पनि भयो। अब केही यहाँहरूको केही जिज्ञासाहरू केही भयो। अनि मैले अब भनौँ न गीतैमा समर्पित भए पनि मलाई त्यो दुईटा जुन र तेस्रो पनि आउँदैछ, त्यो पनि मैले चाहिँ एउटा ऊ नभएर कल्पना र ऊ मात्रै नभएर कल्पना र भावना त अलिकता बुट्टा त भर्नै पर्छ, तर शून्य उपन्यास पनि एउटा सत्य तथ्यमै आधारित उपन्यास आउन लागिरहेको छ। बिरुवा एउटा बाल कविता सङ्ग्रह। अब धेरै लामो भयो जस्तो पनि छ। केही जिज्ञासाहरू भए, अब गीतका केही उहरू भए यहाँहरूलाई लागेको कुरा सोध्न सक्नुहुन्छ।
ढकमक ढाकी गुराँस मुस्कुराउँदा, डाँडा काँडा ठकमक ढाकी गुराँस मुस्कुराउँदा, मन रुन्छ एकान्तमा कोइली गुनगुनाउँदा, मन रुन्छ एकान्तमा कोइली गुनगुनाउँदा, च्यात्यो कि जाल रुमाल, च्यात्यो कि जाल रुमाल। सस्तो छैन मेरो आँसु तर पनि पोखिएछ, सस्तो छैन मेरो आँसु तर पनि पोखिएछ, खोक्रो छैन मेरो मुटु तर पनि टुक्रिएछ। आँसुलाई अनायासै सुमसुम्याउँदा, च्यात्यो कि जाल रुमाल, च्यात्यो कि जाल रुमाल। जीवनको हर मोडमा तिम्रै बाटो हेरिछ, जीवनको हर मोडमा तिम्रै बाटो हेरिछ, हर रात सपनीमा तिमी जाली रुमाल डाँडा काँडा ठकमक ढाकी गुराँस मुस्कुराउँदा मन रुन्छ एकान्तमा कोइली गुनगुनाउँदा, मन रुन्छ एकान्तमा कोइली गुनगुनाउँदा, च्याक्यो जाली रुमाल।
फर्स्ट सङ हो मेरो साधना सरले गाएको, 2029 सालमा लेखेको। हजुर, thank you सबैलाई, एकदम आभार व्यक्त गरेँ। यो।
धेरै धेरै धन्यवाद आदरणीय दिजु। नमस्कार सम्पूर्णमा। म औपचारिकतातिर लागिनँ, समय थोरै छ भनिसक्नु भएकै छ। मेरो नाम श्री भवानी नेपाल, घर इटहरी सुनसरी, सन् 2012 देखि प्रवासमा छु र प्रवासमा रहे पनि नेपाली कला संस्कृति र साहित्यलाई कहिले पनि हामीले पछाडि पारेका छैनौँ। आफू प्रवासमा रहे पनि साहित्यलाई प्रवासमा पर्न दिएका छैनौँ, बरु प्रवासमा फलाइरहेकै छौँ। युएईको उर्वर सहर दुबईमा छु र यो कार्यक्रमसम्म आइपुग्नको लागि एकदमै ठुलो योगदान र पुलको काम गरिदिनु भएको छ आदरणीय बहिनी कल्पना काफ्लेज्यूलाई धेरै धेरै धन्यवाद। लगायत यहाँ उपस्थित सम्पूर्ण मूर्धन्य व्यक्तित्व र उन्नति दिदीज्यूको बारेमा धेरै कुरा सुने। हजुरको बारेमा सुन्दा सुन्दै हजुरको बारेमा भन्दा भन्दै म ठ्याक्कै त्यतिखेर आइपुगेको थिएँ। हजुरहरू जस्तो मूर्धन्य व्यक्तित्वहरूसँग यसरी बोल्न पाउनु नै मेरो लागि चाहिँ अहोभाग्य हो। राहदानी लिएर गोजीमा बोकेर हिँडिरहेको छु। भोलि बेलुकाको फेरि प्रवास फर्किनुपर्नेछ दुबई, अहिले हाल दुबईमा छु र निधार रातो देख्नुभयो होला। म आज भर्खरै बिहान रात्रि सेवाबाट इटरीबाट आइपुगेर डाइरेक्ट मैले बहिनीलाई जानकारी पनि गराएँ म आउँदैछु है भनेर, अनि एउटा पठाउ गरेर म यहाँसम्म आइपुगेँ। मुख दन भ्याएको छैन, यसैलाई स्वीकार्नु होला। अनुहार पनि खासै राम्रो त छैन झन् त। हाम्रो प्रवासमा थोरै मैले समय छ भने मैले केही साहित्यकै विषयमा मैले भन्न चाहेँ। सृजना वाचन डबली नामक एउटा साहित्यिक संस्था युएईमा छ। धेरैले नाम सुन्नुभएको होला, कतिले सुन्नुभएको छैन होला। र हामी सन् 2015 देखि हरेक 2 महिनामा युएईभरि छरिएर रहनुभएका साहित्यकारहरूलाई चाहिँ एकीकृत गरेर कार्यक्रम गर्ने गर्थ्यौँ दुई दुई महिनामा। र डाक्टर कृष्ण हरि बराल, कवि नवराज पराजुली, गजलकार प्रदीप रोदन लगायत कल्पना काफ्ले गत महिना 2 महिना भयो क्या पनि उहाँलाई पनि हामीले निमन्त्रणा गरेर मनको चाहिँ एकदम शान्त धड्कन छ उहाँको, तर किताब चाहिँ अशान्त धड्कन भनेर निकाल्नु भएको थियो मुक्तक सङ्ग्रह। र हामीले पहिलोचोटि प्रवासमा हामीले लोकार्पण पनि गऱ्यौँ। र सँगै नुवाकोटका साहित्यकार सुमित्रा सुमी लगायत धेरैजनालाई, मैले अहिले नाम धेरै बिर्सेँ, धेरैको नाम छुटाएँ। हामीले धेरैजनालाई सिर्जना वाचन डबलीको एकल ब्यानरमा युएईमा निमन्त्रणा गरेर कार्यक्रम गरेका छौँ, गरिसकेका छौँ र आउने दिनहरूमा पनि गर्ने योजनाहरू रहेको छ। जे सागर नाम भनिहाल्नुभयो दिज्यूले, जे सागर दाई हामी साहित्यको नाताले दाजुभाइ, सम्बन्धको नाताले दाजुभाइ र प्रवासमा म पनि व्यवसाय गर्छु। घानतुत स्टार रेस्टुरेन्ट र घानतुत नेपाली क्याफे, जसका सञ्चालक एउटा म भएँ, एउटा जे सागर दाजु, हाम्रो एकदमै नजिकको सम्बन्ध छ। त्यसरी धेरैले चिन्नुहुन्छ। मैले अघि एकचोटि सर एकचोटि हजुरहरूको अनुहार हेरेँ, धेरैजनासँग सामाजिक सञ्जालमा रहेछौँ र कुरा नभएको रहेछ। अनि सर एकचोटि हेरेँ, कतिजनासँग चिनजान भयो, कतिजनासँग भएन। अब यही स्टेजबाट यो एकदमै प्रिय, यो मेरो लागि त एकदमै ठुलो यो अवसर हो। यो अवसरबाट पनि तपाईँलाई फेरि पनि म श्री भवानी नेपालको तर्फबाट कार्यक्रमको सफलताको शुभकामना सँगै नमस्कार टक्र्याउँछु। खासै भन्नु केही छैन, हामीले जसले जे गरे पनि साहित्य श्रीवृद्धि र उन्नतिको लागि नै गरिरहेका छौँ। दिदीहरूको अगाडि धेरै बोल्न पनि परेन, हामी त बच्चै रहेछौँ जस्तो लाग्यो। दिदीले आफ्नो त्यो पुलबाट हाम फाल्न जाँदाखेरिको कथा सुनाइरहँदा कस्तो लाग्यो भने हामी पछाडि बसेर हाँस्यौँ, म पनि मजाले हाँसेँ, तर त्यो भित्रको रोदन पीडा कस्तो थियो होला त्यो बेलाको हामीले आँखा बन्द गरेर कल्पना गर्ने हो भने अहिलेको यो चलचित्र छ पूर्णबहादुरको सारङ्गी, त्योभन्दा कम थिएन दिजु। हरेक व्यक्तिभित्र पूर्णबहादुरको सारङ्गीको कथा छ, तर त्यो चाहिँ चलचित्र बन्यो र त्यसले एउटा रूप लियो, रुमाल लिएर सिनेमा हल जानु भन्ने खालको रूप लिएको छ।
खैर, हामी त्यतातिर प्रवेश गर्दैनौँ। मैले थोरै समय लिएँ, म निन्द्रामै थिएँ, निन्द्रामै छु, रातभरि गाडीमा सुतेको थिइनँ। मैले कल्पना बहिनीलाई भने पनि, बहिनी म त निन्द्रामै छु, नआउँदा हुँदैन भन्नुभयो। तर यहाँ आइसक्यो मेरो निन्द्रा भाग्यो। म अब निन्द्रै लागेको छैन मलाई, अब सुत्नु भन्नु पनि मलाई निन्द्रा लाग्दैन। एउटा गजल सुनाउँछु, त्यसपछि समय रहेछ भने एउटा कविता पनि सुनाउँछु। उहाँलाई पनि मैले पालो दिनुपर्ने हुन्छ। स्वागत छ हजुरलाई पनि। यो गजल चाहिँ सबैभन्दा सुरुमा आदरणीय आवाजका बादशाह भनेर नाम दिएका थियौँ युएबाट सृजना वाचन डबलीले आदरणीय अच्युत घिमिरे बुलबुल दाजुलाई, र उहाँले नै कुणा कर्णाली महोत्सवमा वाचन गर्नुभएको थियो। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरवार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरवार आएको छ। हजुरहरूलाई त उपहार पनि फुल आयो होला, हजुरहरूलाई त उपहार पनि फुल आयो होला, हजुरहरूलाई उपहार पनि फुल आयो होला, मलाई तीखा काँडाहरूको प्रहार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। थोरै मार्मिक छ यो शेर। आँगनमा बुवाको लास हेर्न कोही आएनन्, आँगनमा बुवाको लास हेर्न कोही आएनन्, कोही आएनन्, आँगनमा बुवाको लास हेर्न कोही आएनन्, मृत्यु दर्ताको दस्तुर लिन सरकार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। सुदूरमा जीवन जल नभएर जीवनै जलियो अरे। खासमा यो गजल लेख्दै गर्दा सुदूर पश्चिम भनेर लेखेको थिएँ, तर सुदूर पश्चिममा मात्र जीवन जल नजाने भन्ने कुरो होइन रहेछ, अथवा सिटामोल नजाने भन्ने कुरो होइन रहेछ। त्यही भएर सुदूरको पश्चिम चाहिँ मैले हटाएँ। सुदूरमा जीवन जल नभएर जीवनै जलियो अरे, सुदूरमा जीवन जल नभएर जीवनै जलियो अरे, औषधिको झुटो आश्वासन लगातार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरवार आएछ। सधैँ भाग्य नै खोटो भन्दै, मेरो त सधैँ भाग्य नै खोटो भन्दै भावीलाई दोषी ठाने, सधैँ भाग्य नै खोटो भन्दै भावीलाई दोषी ठाने, भाग्य र भावी बीच तगारो निधार आएको छ। म अन्तिम शेरमा छु। मेरी आमा भन्नुहुन्छ, मेरी आमा भन्नुहुन्छ बरु म घरमै मर्छु, मेरी आमा भन्नुहुन्छ बरु म घरमै मर्छु, मलाई नलैजाऊ अस्पताल। मेरी आमा भन्नुहुन्छ बरु म घरमै मर्छु, मलाई नलैजाऊ अस्पताल। अरे घर खेत बेच्दा पनि नपुग्ने स्वास्थ्यमा व्यापार आएको छ। मेरी आमा भन्नुहुन्छ, मेरी आमा भन्नुहुन्छ बरु म घरमै मर्छु, मलाई नलैजाऊ अस्पताल। घर खेत बेच्दा पनि नपुग्ने स्वास्थ्यमा व्यापार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरवार आएको छ। धन्यवाद। समय छ नै होला। वाक्क लाग्छ कहिलेकाहीँ प्रवासीको काम, वाक्क लाग्छ कहिलेकाहीँ प्रवासीको काम, कसलाई भनौँ सहनु छ तीन चारवटा घाम। वाक्क लाग्छ कहिलेकाहीँ प्रवासीको काम, कसलाई भनौँ सहनु छ तीन चारवटा घाम। फर्की जाउँ झैँ लाग्छ कहिलेकाहीँ मलाई नेपाल, फर्की जाउँ झैँ लाग्छ कहिलेकाहीँ मलाई, बेकारको बदनाम न त चित्त बुझ्दो दाम। वाक्क लाग्छ कहिलेकाहीँ प्रवासीको काम, कसलाई भनौँ सहनु छ तीन चारवटा घाम। हस्, धन्यवाद। एउटा सबै व्यक्तिलाई गणितले कतिको प्रभाव पार्छ भन्ने कुराहरूको कुरो पनि हो यो। मेरो कविताको शीर्षक गणितीय जीवन। म अहिले रेस्टुरेन्ट व्यवसायमा मलाई गणितका जम्मा चारवटा मात्रै चिज काम लाग्छन्, त्यो भएर पनि मैले यो कविता लेखेको। मलाई जोड घटाउ 12 दुना जीवन। गाउँमा गणित पढाउने गणेश सरले गणित विषय राम्रै पढाउनु भयो। गाउँमा गणित पढाउने गणेश सरले गणित विषय राम्रै पढाउनु भयो। मैले पनि त्यति बेला राम्रै बुझेँ, तर अहिले राम्रो बुझिनँ। मैले जोड गर्न सिकेँ, 2 र 2 जोड्दा 4 हुन्छ भन्ने पनि बुझेँ, तर जीवनमा कहिले खुसी जोड्न जानिनँ। मैले घटाउन सिकेँ, 5मा 2 घटाउँदा 3 हुन्छ त्यो पनि जाने, तर कहिले जीवनबाट समस्या घटाउन जानिनँ। गुणन भाग सबै सिकेँ, न उन्नति गुणन भयो न।
न त भाग लागेका सुखहरूलाई समेट्न नै सके। नाफा नोक्सानको हिसाब गर्दै गर्दा कल्पना बहिनी, नाफा नोक्सानको हिसाब गर्दै गर्दा जीवन नाफा हो कि नोक्सान बुझ्नै सकिनँ। सरले पढाएको परिमिति र क्षेत्रफल तबसम्म बुझिन जबसम्म छिमेकी हजुरबाको मलामी गइन। खण्डीकरणको न कुनै खण्ड नै बुझेँ न जीवनको कुनै कालखण्डमै काम लाग्यो। वक्ररेखाको महत्त्वभन्दा मेरी आमाको चाउरिएको वृद्ध रूपको रेखाहरू कैयौँ गुणा महत्त्वपूर्ण लाग्यो। अहिले गणितीय क्यानभासमा हेर्छु, र कोरिएका चिन्हहरूलाई हेर्छु, मलाई औधी डर लाग्छ। ती जोड चिन्हका चारै सुरहरूले जीवनको चारै सुरहरूलाई घोचिरहे झैँ लाग्छ। घटाउ चिन्ह तरवार बनेर घाँटी सामुन्ने तेर्सिए झैँ लाग्छ। गुणन चिन्ह कैयौँ गुणा भयङ्कर डर झैँ लाग्छ। भाग चिन्हको रेखा स्वयं आफू र दुई बिन्दु मृत्यु र जन्म झैँ लाग्छ। गणितको अस्तित्व त्यहाँ समाप्त हुने रहेछ जहाँ जीवन बाँकी नहुने रहेछ। हुने रहेछन् त केवल गणित र गणितकारहरू जो फलाकिरहेका हुन्छन्। लम्बाइ 6 फुटको हुनुपर्छ, चौडाइ 2 फुटको बनाउनु, तलको दुईवटा दाउरा माथि राख्नु, माथिको एउटा ठुलो मुढा तल झार्नु, मट्टीतेललाई घटाउनु र घिउलाई जोड्नु, श्रीखण्डलाई 4 भाग लगाउनु। गणितको कैयौँ सूत्रहरूभन्दा जीवनको एक सूत्र महत्त्वपूर्ण हुने रहेछ। जीवन मृत्यु हो र मृत्यु शाश्वत सत्य हो। धन्यवाद। नमस्कार।
नमस्कार। खासमा भन्यो भने मैले यो प्रोग्राम चाहिँ लाइभमा बोस्टनबाट हेरेको थिएँ, अनि म नेपाल गएपछि चाहिँ जान्छु भनेर सम्झेको थिएँ कि, अनि ठक्क अस्तिको दिन प्रगतिजीलाई भेटेको, प्रगतिजीले जाउँ ल भन्नुभएकोले गर्दा मैले रिता बहिनीलाई पनि भनेको थिइनँ। म चाहिँ यहाँनिर वास्तवमा कसैलाई पनि नभनिकन आउँछु भन्ने सोचेको थिएँ, तर साथीले पनि टक्क सम्झाइदिनु भयो। त्यसरी चाहिँ म यहाँ उपस्थित हुने अवसर जुर्यो। यो कार्यक्रमको योजना जसले बनाउनु भयो, जसले सपना देख्नुभयो, वास्तवमा उहाँले एउटा इतिहास कोर्नु भएको छ, यो इतिहास बन्छ। र म चाहिँ बोस्टनमा रहन्छु, 2012मा गएको हुँ। म अनिसासँग आबद्ध छु। म नेपालबाटै राधेश्याम लेकाली मामाले मलाई सदस्य बनाउनु भएको हो। म 2012बाट आबद्ध छु भने सिर्जना उत्सव र अनिसासको पुरस्कार समितिमा म अहिले सदस्यको रूपमा छु। साहित्यमा यहाँ हजुरहरूले जसरी गर्नुहुन्छ, हामीले पनि उहाँ सानो कोसिस गर्ने हो, एउटा झिल्का जस्तो बाहिर बसेर, र हामीले पढ्ने त हजुरहरूलाई नै हो यहाँबाट। र त्यो उत्साहले, त्यो ऊर्जाले उहाँ हामीलाई केही गर्न अवसर दिन्छ। उन्नती बोहोरा दिदीलाई खासमा भन्यो भने अनिसासाको पहिलो महिला सम्मेलनमा हामी 9 वर्ष अगाडि भेट भएको थियौँ न्युयोर्कमा। त्यसपछि नेपाल आउँदा कहिलेकाहीँ भेट हुन्छ। अनि दिदीले के कुरा गर्दै घरका मलाई एउटा कुरा चाहिँ मजाले म पनि हाँसेँ, कस्तो भने घरको नियम चाहिँ मेरो पनि अहिलेसम्म पनि त्यस्तै छ, 6 बजीभित्रमा घर पस्नुपर्छ मेरो आमाको नियमअनुसार। अनि एकदम कडा मेरो आमा पनि, मन चाहिँ कोमल हो तर उहाँ एकदम कडा, सायद समय परिस्थिति विभिन्न व्यवहारहरू झेल्नु परेर पनि होला उहाँ अलिक कडा स्वभावको। अनि त्यतिखेर के ढिलो स्कुलबाट 5 मिनट ढिलो आयो भने पनि किन आयो भन्ने प्रश्न गर्ने चलन थिएन त्यो मेरो पालोसम्म पनि के, चिम्टाको झट्टी हुन्छ कि दाउराको झट्टी त्यो नै थियो। अनि त्यो भएर मलाई दिदीको कुरा मजा लाग्यो। तर मेरो आमा चाहिँ यतिखेर राति निन्द्रा नलाग्दा त्यो मेरो झट्टी, म पनि एउटै छोरी होइन, त्यो मेरो झट्टी छोरीलाई लाग्यो भने के हुन्थ्यो भनेर झस्केर बिउजिनुहुन्छ अरे के यतिखेर चाहिँ है। र अलिकति जोड्छु, उहै आमालाई चाहिँ एउटा स्रष्टाको आमाको नाममा मौला शोभा राईको आमाको नाममा चाहिँ स्रष्टाको आमालाई सम्मान दिने उसमा यसपटक पहिलो पटक चाहिँ मेरो आमाको नाममा डाक्टर पुरन राईले यही 29 कार्तिक 29मा उसले सम्मान गर्दैछ। म जस त्यसको निम्तोज पनि हजुरहरूलाई दिन्छु। समय भयो, फुर्सद भयो भने प्रज्ञामा 2 बजी आइदिनुहोस्। र त्यसपछि अरू धेरै के भन्ने समय पनि थोरै छ। म एउटा छोटो कविता भन्छु र यो कविता चाहिँ म प्रवासमा रहेकोले गर्दा प्रवासको मनोदशा र कै उसमा लेखेको छु हैन। र एक दिन यो समय पनि आउँछ कि भन्ने। उनी जीवनभरि त उनी समयको काँटा जस्तै चलेकी हुन्, नदी जस्तै बगेकी हुन्। जीवनभरि त उनी समयको काँटा जस्तै चलेकी हुन्, नदी जस्तै बगेकी हुन्। समय सीमा छलाङ मार्दै गर्दा प्रश्नै प्रश्नको बजारमा शालीन र मौन उनी जीवनको वर्तमान कुन तलाउमा छिन्, जीवनको वर्तमान कुन तलाउमा छिन्। उनीसँग केही सम्झनाका पोकाहरू बाल्यकालको छ, जीवनभर सङ्घर्षरत आमाको छ र प्यारो भाइ जसलाई पिठ्यौमा हुर्काएको छ, हुर्काएको हो। वर्षौँपछि उनीलाई प्रेम जताए जस्तो संयोग सन्तानहरू भेट्न आएका छन्। जीवनको भागदौडबाट पिसाएर सायद ऊर्जा थप्न। मनोसंवादहरू गुन्जिरहेका हुन्छन्। उनी घरदेश नगएको 40 वर्ष भयो। आमा बितेपछि जिम्मेवारीको भारीले खिच्यो, भाइ बितेपछि खासै जाने सम्झना गरिनन्। बाबा युद्धमा बितेको पनि सुनेको मात्र। द्वेषपूर्ण विगतले चिमटिरहेको वर्तमान। प्रकृति चक्रको क्रूर वास्तविकता सुनसान सुनिरहेकी उनी एक्कासी उज्यालो हुन्छिन्। उल्झनका गाँठाहरू फुत्के जस्तो, जीवनले फेरि लय भेटे जस्तो उत्साहित भएर मृत्यु उन्मुख जीवनप्रति प्रश्न गर्छिन्, अब म चाहिँ कहिले मर्छु, अब म चाहिँ कहिले मर्छु। र दिदीको गीतको प्रसङ्गले मैले पनि एउटा यो गीत चाहिँ पारस मुकारुङको सङ्गीतमा भीषण मुकारुङले गाएको गीत, म दिदी जस्तो गाउन जान्दिनँ, म शब्दमै भन्छु। म मृत्युसँग कहिले नडराउने मान्छे, जीवन र मृत्युको म आफ्नो मान्छे। जीवन त्रासै त्रासले भरिएको लाग्छ, हर पल जीवन जीवनकै माया लाग्छ। म संसारलाई प्रेम गर्ने मान्छे, समयले मलाई बुझोस् लाग्छ। हरेक पाइला मृत्यु नजिक गइरहेछ, कहिले दोधार मन कहिले चञ्चल भइरहेछ। म जन्मिनु अघि मृत्युले प्रेम गरेको मान्छे, जीवन र मृत्युको म आफ्नो मान्छे।
उहाँले धेरै कुरा भन्नुभयो, त म त्यो धेरै कुराहरू पछि म लाग्दिनँ। म संक्षिप्तमा मात्रै भन्छु कि उन्नती बोहोरा शीला, मलाई लाग्छ उहाँ सरस्वतीको पुत्रको रूपमा हामीले नेपाली माटोमा पाएको जस्तो मैले अनुभव गरेको छु। किनभने उहाँको पिता झन्डै झन्डै युवा अवस्थाबाट उहाँले आफ्नो शिक्षा आरम्भ गर्नुभएको हो। उहाँले झन्डै झन्डै 18-19 वर्षको उमेरबाट मात्रै शिक्षा प्रारम्भ गर्नुभयो र त्यसपछि उहाँ ब्रिटिस आर्मीमा जानुभयो। त्यहाँबाट फेरि पेन्सन पकाएर आफ्नो शिक्षालाई निरन्तरता दिएर हाम्रो नेपाली साहित्य, कला, संस्कृतिलाई उहाँले माया गरेर उहाँले पिएचडीसम्म गर्नुभयो र नेपाली साहित्य, कला, संस्कृतिको रूपमा उहाँले नेपालमा ठुलो योगदान पुर्याउनु भएको छ। उहाँको योगदानको बारेमा हामीले भर्खर मात्रै सुन्यौँ। भैरहवामा सिद्धार्थ कलेजको स्थापना उहाँले गर्नुभयो। त्यस्ता धेरै कामहरू उहाँले गर्नुभएको छ र उहाँका उन्नती बोहोरा शीलाज्यूलाई उन्नती बोहोरा शीला बनाउनको लागि उहाँको पिता र माताको त योगदान छँदै नै छ, तर दीपक बोहराको योगदान नभइदिएको भएदेखि आज हामीले उन्नती बोहरालाई यो रूपमा पाउन सक्थ्यौँ जस्तो मलाई लाग्दैन। यसको लागि म उन्नती बोहोरा भाउजूलाई के निवेदन गर्न चाहन्छु भने उन्नती दीपक बोहरा जस्तो व्यक्तिलाई उहाँले श्रीमानको रूपमा ग्रहण गर्नुभयो, त्यो हामी नेपालीको लागि हाम्रो नेपालको राजनीतिक हिसाबमा र नेपालको कला संस्कृतिको हिसाबमा उहाँले देखाउनु भएको त्याग, उहाँले गर्नुभएको माया स्वरूप नै आज उन्नती बोहोरा शीला हामी र हाम्रो माझमा हुनुहुन्छ। त्यसको लागि हामी सबैले गर्व गर्नुपर्छ। र आज जुन रूपमा यहाँ महिला साहित्यकारहरू उपस्थित हुनुभएको छ, यो मलाई ज्यादै नै खुसी लाग्यो। र यस्तो किसिमको कार्यक्रमले हाम्रो नेपाली कला, साहित्य र संस्कृतिको उन्नति र प्रगतिमा ठुलो टेवा पुग्छ जस्तो मलाई लाग्दछ। र म पनि गीत सङ्गीतको कुरा आज धेरै यहाँ भयो। गीत सङ्गीतको कुरा भइरहँदाखेरि मैले पनि गीत सङ्गीतमा मैले आफू गाउन नसके पनि गीत सङ्गीतलाई ज्यान प्रदान गर्ने काम चाहिँ मैले आफूले गरेको छु। त्यो गरेको कुरा राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूले लेख्नुभएका तीनवटा गीती नाटकहरूमा मैले उहाँले लेख्नुभएका अक्षरहरूलाई जीवन प्रदान गर्ने काम गरेँ, जसमा यहाँहरू सबैले प्राय हेर्नुभएकै होला। गीती नाटक मालती मङ्गलेमा मैले मङ्गलेको भूमिका निर्वाह गरेर मैले उहाँको साहित्यलाई मैले जीवन प्रदान गर्ने काम गरेँ। त्यसै गरी राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूले लेख्नुभएकै अर्को गीती नाटक देउकीमा पनि मैले प्रमुख भूमिकामा निर्वाह गरेर त्यो साहित्यलाई मैले जीवन प्रदान गर्ने काम गरेँ। त्यसै गरी अर्को गीती नाटक शकुन्तला, यहाँहरू प्रायःले हेर्नुभएकै होला। शकुन्तलामा पनि दुष्यन्तको भूमिका निर्वाह गरेर मैले दुष्यन्तको साहित्य, दुष्यन्त जो नारायण गोपालज्यूले गाउनुभएको गीत र चन्द्रराज शर्माज्यूले त्यसलाई सङ्गीत प्रदान गर्नुभएको थियो, त्यसमा मैले दुष्यन्तको भूमिका निर्वाह गरेको थिएँ। र त्यसलाई मैले साहित्यलाई अरू केही मैले गर्न नसके पनि साहित्य शब्दहरूलाई मैले जीवन प्रदान गर्ने काम गरेको छु। र यो कुरा यहाँ समक्ष मैले निवेदन गर्न पाउँदा म आफूलाई आज गर्वको महसुस गरिरहेको छु। यहाँहरूको टाइम छ भने म सानो एउटा, म नाटकको कलाकार भएको हुनाले नाटकको सानो एउटा संवाद पनि सुनाउने म अनुमति चाहन्छु, यदि यहाँको समय छ भने। म एउटा नाटकको कलाकार भएको हुनाले मैले केही नाटकहरूमा सेवा गर्ने मैले अवसर पाएँ र त्यही सेवा गर्ने अवसर पाएको मध्येमा मैले नेपाली नाटकलाई ब्रोडवे थिएटरमा, अमेरिकाको न्युयोर्कको ब्रोडवे थिएटर, ब्रोडवे थिएटर भनेको यस्तो ठाउँ हो कि त्यहाँ वरिपरि दिपाजीलाई थाहा हुनसक्छ, वरिपरि थिएटरहरू त्यहाँ थुप्रै छन्। त्यहाँ थिएटरहरूमा विभिन्न देशका नाटकहरू मञ्चन हुने गर्दो रहेछ। त्यहाँ आजसम्म पनि हाम्रो नेपाली नाटक त्यहाँ मञ्चन भएको रहेनछ। र त्यो नाटक हामीले नेपाली नाटक त्यहीँका कलाकारहरूलाई समेटेर त्यो ब्रोडवे थिएटरमा हामीले मञ्चन गऱ्यौँ। त्यो मञ्चन गरेको 2072 सालमा आएको हाम्रो देशमा जुन विनाशकारी भूकम्प आयो, त्यो भूकम्पको सेरोफेरोलाई लिएर त्यो नाटक लेखिएको थियो। त्यो नाटकका लेखक हुनुहुन्छ वरिष्ठ नाटककार, निर्देशक, सर्वनामका प्रवर्तक अशेष मल्लज्यू। उहाँले लेख्नुभयो र त्यो नाटकलाई मैले हाम्रो देशमा आएको भूकम्पको अवस्थामा कस्तो किसिमको परिस्थिति थियो त, त्यो परिस्थितिको बारेमा हामीले नेपाली रङ्गमञ्चको मार्फतबाट नेपाली जनतालाई सुसूचित गराउने हामीले कार्य गऱ्यौँ। र त्यो कार्यमा अमेरिकामा रहेका नेपाली दाजुभाइहरू, नेपाली कलाकारहरू ज्यादै नाटकप्रति उत्साहित हुनुहुँदो रहेछ। उहाँहरूलाई समेटेर त्यो नाटक मञ्चन गरिएको थियो। त्यो नाटकमा मैले सूत्रधारको अभिनय गरेको थिएँ र त्यो समग्र त्यो नाटकलाई मैले निर्देशन पनि गरेको थिएँ र त्यही नाटकको संवाद, सूत्रधारको संवाद यहाँ समक्ष म यही बसेर नै सेयर गर्ने अनुमति चाहन्छु। नाटकको नाम हो जोडियोस् भत्किएका मनहरू।
यो जोडियोस् भत्केका मनहरू भन्दाखेरि नामबाट नै यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ कि हाम्रो देशमा आएको भूकम्पले कस्तो किसिमको वातावरण बनाएको थियो, त्यही वातावरणको सेरोफेरोमा रहेर लेखिएको नाटक हो। म यहाँहरू समक्ष प्रस्तुत गर्दछु कि नाटक जोडियोस् भत्किएका मनहरूको सूत्रधारको अभिनय म यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सूत्रधारको अभिनय। आज सारा नेपाली एक भएका छन्, न जात, न धर्म, न लिङ्ग, न भेद। यो विनाशकारी भूकम्पले सारा नेपालीलाई छेद विच्छेद बनाएको छ। यो विनाशकारी भूकम्प अगाडि यस्तो हाम्रो मुलुकमा कहाँ थियो? भाइ भाइमा फुट, आपसमा वैमनुष्यता, जात जातमा विवाद, धर्ममा विवाद, गोली र बारुदको पीडा, यस्तो विकृति थियो हाम्रो मुलुकमा। यो विनाशकारी भूकम्पको झट्काले सारा नेपालीलाई चेतना दिलाएको छ। सबै नेपाली एक हुने कोसिसमा छन् र भइ पनि रहेका छन्। सबै आफ्नो काममा लागेका छन्, सबै आफ्नो दैनिकीमा व्यस्त छन्। शान्त र सुन्दर स्निग्ध मेरो देश नेपाल अहिले पीडै पीडाले छटपटाइरहेको छ। कहिले आर्थिक पीडा, कहिले सामाजिक पीडा, कहिले राजनीतिक पीडा त कहिले धार्मिक पीडा, अब हुँदा हुँदा गोली र बारुदको पीडा। यो गोली र बारुदको पीडाले सारा नेपालीहरूलाई छेद विच्छेद बनाएको छ। हाम्रो देशका गाउँका गाउँ, बस्तीका बस्ती विस्थापित भएका छन्, जमिनहरू चिरा चिरा परेका छन्। हाम्रो देशका मठ मन्दिर र देवालयहरू भग्नावशेषमा परिणत भएको छ, खण्डहर भएको छ, धुलो धुलो भएको छ। कैयौँ मानिसहरू हताश भएका छन्, बालकहरू मरेका छन्, युवाहरू मरेका छन्, महिलाहरू मरेका छन्, वृद्धहरू मरेका छन्, कयौँ मानिसहरू अपाङ्ग भएका छन्, बालबालिकाहरू टुहुरो भएका छन्, वृद्धहरू असहाय भएका छन्, कयौँ मानिसहरूको सिउँदो पुछिएको छ, कयौँ आइमाईहरूको सिउँदो पुछिएको छ र कयौँ मानिसहरू अपाङ्ग जीवन जिउन बाध्य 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 भइरहेका छन्। यस्तो यस्तो विक्षिप्त छ अहिले हाम्रो मुलुकको अवस्था। जे जस्तो भए पनि समय त बगेको बगै नै छ। मर्नेहरू मरेर गए, अब बाँच्ने नेपालीहरूको आँखाबाट नबगोस् आँसु र सारा नेपालीहरूको भत्किएको मन जोडियोस् र सारा धरतीका नेपाली मन, नेपाली मुटु, नेपाली हातहरू अब एकजुट भएर हामी अगाडि बढ्नु परिरहेको छ, ताकि एउटा नेपालीलाई चोट लाग्दा अर्को नेपालीलाई दुखोस्, एउटा नेपालीको आँखाबाट आँसु बग्दा अर्को नेपालीले आफ्नो खल्तीबाट रुमाल झिकेर त्यो बगेको आँसुलाई पुछिदियोस्। सगरमाथाको देश, बुद्धको देश, सीताको देश, शान्तिको देश, कला र संस्कृतिको धनी देश भनेर हामी विश्वमा परिचित छौँ। यो मुलुक हाम्रा पुर्खाले सानो दुःख र कष्टले आर्जेको मुलुक होइन, ठुलो त्याग, तपस्या र बलिदानबाट आर्जेको मुलुक हो यो। अब यो मुलुकलाई हामीले सबल, सक्षम, सुदृढ र विकसित राष्ट्रको रूपमा हामीले हाम्रा भावी पिँढीलाई यो मुलुक सुम्पनु छ। तब न सगरमाथाको देश नेपाल, तब न बुद्धको देश नेपाल, तब न सीताको देश नेपाल, तब न शान्तिको देश नेपाल, तब न कला र संस्कृतिको धनी देश नेपाल।